मर्निङ साथीहरू, फेरि पनि स्वागत छ है हाम्रो अर्को एउटा नयाँ भिडियोमा। आज चाहिँ शुक्रबार, म चाहिँ आज छुट्टीको दिन, म एक्लै बसिरहेको छु घरमा। यतापट्टिको मौसम यस्तो खुल्ला छ है, प्लेन पनि आएछ हौ सुकेटारमा त, यस्तो मजा खुलेको छ यतापट्टिको मौसम पनि। अनि मेरो छेउमा छ मेरो पुन्टे लियो, आऊ मेरो पुन्टो सेट, तल बस। वाउ ज्ञानी, नो यति माथि होइन, तल बस। ल हो हो, नो नो, तल बस, तल तल, उता उपर जाऊ, ल आऊ यता, सेट स्टे। र कपालमा जम्मै मेरो पुन्टुको कपालमा त जम्मै कुरै कुरो भएछ, कपाल कोर्दिउँ भन्दा पनि मान्दैन मेरो पुन्टे, कपाल कोर्नु पनि मान्दैन, यस्तो छ। हेर फोरै फोहोर, नो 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 नो, आम्मामामा कानभरि कुरो कति धेरै। ल छोड, मिलिक मिलिक नगर। मेरो पुन्टे यस्तो फोहोरी भइरहेछ साथीहरू। अब यता पछाडिको मौसम चाहिँ क्या बवाल, आम्मामामा वाउ, ए वाउ क्या बवाल क्या। हाम्रो त्यहाँनिर हाम्रो गाउँ चाहिँ फुलबारी, यतापट्टि यो मेरो ससुराली गाउँ हाङपाङ। ल अब बुढी तल के गर्दैछ हेरौँ एकचोटि। ल यो चाट दिइहाल्यो कि हात चाहिँ धुनु पऱ्यो। गएर बुढी के गर्दैछ हेरौँ। आऊ त बाहिर, ओइ किन यहाँ मैले एउटा तलबाट बुढीले रोपेको प्लान्ट मैले यहाँ एउटा ल्याएर राखेको छु। यो चाहिँ मलाई मन परेर ल्याएर राखिदिएको यहाँनिर होइन। अनि यो पनि ल्याएर राखेको, यहाँ चाहिँ बुढीले एउटा यो प्लान्ट ल्याएर राखेको रहेछ। अनि मेरो साथीहरू हेर्दिनँ यहाँनिर अस्ति अस्तिको, छोड तल जाऊ, अस्तिको प्लान्टहरू यत्रो यत्रो भइसक्यो, यो पनि निकै फैलिसक्यो क्या बच्चा पुगेको पनि रहेनछ साथीहरू। हेर्दैन त मेरो बुढीले क्या दामी यो पर्दा ल्याएर राखेको रहेछ। यो चाहिँ मलाई मन पर्यो, माथि हालेको हुन्थ्यो यो। यतापट्टिको यो पनि बवाल लाग्यो, यो पर्दा पनि। यो सबै सरसफाइ गर्नुपर्ने। रुम यस्तो लथालिङ्ग छ है, यतापट्टि तन्ना सन्ना ओछ्याएको रहेनछ बेडरुममा। अब बाहिर बुढी के गर्दैछ हेरौँ। र के गरेको हो बुढी? कहाँ छ हौ, बोलेको पनि सुन्दिनँ। के थियो आँखामा? लालपाते त फुल्न आँटेछ त होइन? हेरिदिनु त साथीहरू, लालपाते फुलेको यही हो अरे होइन, योभन्दा त अलिक धेरै फुल्छ। यतापट्टि पनि छ मेरो बुढीको जाँगर हेरिदिनु त साथीहरू। आमामा यति धेरै रोपेको छ। यो चाहिँ डबल कलरको यो बेगनबेली यस्तो बवाल फुल्छ। अस्ति हाम्रो फुलेको थियो, किराले खायो। यहाँनिर ब्याम्बो यत्रो ठुल्ठुलो भइसकेको छ। यो हाम्रो एउटा सबैभन्दा ठुलो यो के भन्छ एन्जेलिया, यो चाहिँ उखेलिदिनु पऱ्यो। यो फेदमा यो फुलै अरे फुल चाहिँ, तर म उखेलिदिन्छु यसलाई चाहिँ। यसको एन्जेलियाको फेद जम्मै बिगार्छ क्या यसले। ल यो फुललाई फालिदिउँ। अनि यहाँनिर बुढीले यति धेरै रोपेको छ, पानी चाहिँ हालेको छैन। मौसम क्या कञ्चन क्या, यतापट्टिको यो आकाश हेर्दा चाहिँ मजा भइरहेछ नि हौ। आम्मामामा ऊ त्यहाँ एउटा हाम्रो ठुलो फर्सी फलेको छ साथीहरू, एउटा त्यो पनि देख्नुभयो एउटा। यो हाम्रो लालुपाते। अनि यो हरियो हरियो प्लान्ट जस्तो चाहिँ के हो भने यसको नाम, यो पनि फुल्छ। यो चाहिँ स्पाइडर, स्पाइडर मलाई मनपर्ने प्लान्ट। यहाँ पनि यो चाहिँ म उखेलिदिन्छु ल, यो जस्तो चाहिँ यो यस्तो क्या, यो सबै साह्रो धेरै भएको छ क्या। वाह यो पनि यस्तै यो पात मात्रै हुने हो बुढी, यो रातो निलो पात हुँदो रहेछ। यहाँ हेरिदिनु त साथीहरू, म यति धेरै रोपेको छ बुढीले फुल। यो सब बुढीको जाँगर है, म चाहिँ अल्छी लाग्छ फुल रोप्नुलाई। यतापट्टि खाना त म त पकाउँदिनँ आज त, म त केही गर्दिनँ त। यहाँ हाम्रो यो ड्रागन फ्रुट पनि यस्तो भइसकेछ हौ। है आहा यो पर उता उता नि जम्मै मारिसकेछ नि एभोकाडो त, यो फुलले एभोकाडो। त्यहाँनिर एउटा आँप, यो आँपलाई यतिकै छोडौँ ल, फल्छ होला हौ पछि, फल्छ फल्छ यो आँप। यहाँनिर बुढीले फुल मात्रै हेर्ने साथीहरू हेरिदिनु त, यहाँनिर यो लसुन रोपेर यत्रो यत्रो बनाइसकेको छ, तर मल भएन रहेछ हौ लसुनलाई। अदुवा खोर्सानी हाम्रो करेसाबारी घुमाइदिएको ल साथीहरू। साग रोपेर हेर्नु नि त्यहाँ हिलोमा कस्तो बनाइदिएको छ, साग पनि हिलो हिलो।
इस्कुस पनि पो फलेछ त नि यसपालि त, थोरै थोरै फलेछ हौ। म यहाँ नआइपुगेको त महिनौ दिन भइसक्यो, सबै झाडी भइसकेको छ। म माथि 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 कामको काममा कुदेको कुदै गर्छु नि त साथीहरू, त्यही भएर यहाँ आइपुग्नै पाउँदिनँ। अनि यो पुरै फोहोरै फोहोर वरिपरि यो चाहिँ फुल रोप्ने गार्डनरले यस्तो बनाएको हो। यति मात्रै नभएर यहाँ भित्र पनि पो रोपेको रहेछ त हौ, हिजो ल्याएको हो यो चाहिँ। आम्मामा, यो हाम्रो ब्याम्बो सुट्सलाई उ गर्नु पर्थ्यो नि हौ। हेरिदिनु त साथीहरू, यो मैले अनलाइन मगाएको ब्याम्बो सुट्स।
Bamboo suit
bamboo suits कि के पो भन्छ यसको नाम के हो? ए Brazilian bamboo suits
Brazilian suits त भन्दैन यसलाई।
हो, ब्राजिलियन ब्याम्बो। दुईटा चाहिँ मरेछ, दुईटा पलायो, तर यसलाई चाहिँ उमा रोप्नुपर्छ बुढी अब गमलामा, अनि माथि लगेर हाम्रो उमा राख्नुपर्छ गमलामा रोपेर। हेरिदिनु साथीहरू रुमको हालत।
अस्तिको कागती त्यो नरी
फोहोरै फोहोर। मलाई मनपर्ने एउटा प्लान्ट यहाँ पनि रहेछ नि साथीहरू, मलाई यो चाहिँ लास्टै मनपर्छ, यो हरियो हरियो यस्तो रबरको जस्तो छ नि हो। अब बुढीले मलाई काम लगाएको साथीहरू, यहाँनिर मैले लुगा सुकाउनु पर्ने अरे, वासिङ मेसिन पनि यस्तो फोहोर रहेछ। मेरो छोरोको सर्टहरू धोइदिएको रहेछ नि त यहाँनिर, अहिले लगेर सुकाउने हो। साथीहरू मैले हाम्रै घरमा फलेको फर्सी पनि टिपेँ एउटा, यस्तो दामी हरियो रहेछ, तर यो मिठो चाहिँ छैन है बुढी, यो मिठो छैन, यो फर्सी मिठो छैन, मिठो छैन, मिठो छैन। आम्मामा आकाश चाहिँ क्या खुलेको क्या, यो मौसम, यो मौसम बेमानी। अस्ति हामीले ल्याउँदा यो त झ्याप्प फुलेको थियो होइन, यो लालपाते त
सानो थियो, यस्तै फुलेको थियो, यस्तै भयो, यस्तो यस्तो कलर।
यस्तै हो र, रातो फुलेको थियो होइन र। यसलाई निकालेर त्यहाँ नै राख्नु भने यो चाहिँ राम्रो देखिरहेको थियो त्यहाँ, देख्नु त। यहाँनिर स्ट्यान्डै बनाइदिएन हौ, स्ट्यान्ड बनाइदिएको थियो भने चाहिँ दामी हुन्थ्यो।
अब आज
यहाँ भएको हाम्रो बेगन बेल्ली, बेगन बेल्ली, बेगन बेल्ली, बेगन बेल्ली। माथिको स्नेक प्लान्ट ल्याएको रहेछ नि यहाँनिर, कति लामो भएछ नि यो त। आम्मामामामामा, लामो न लामो सनक्कै पो गएछ त। यो हाम्रो एउटा रुख चाहिँ यस्तो भएर यति धेरै फुल्छ, यो धेरै यो प्लान्ट फुलहरू भएर यसलाई त स्याहार्नै सकिएन। यसको नाम हो पिस लिल्ली होइन, पिस लिल्ली साथीहरू, बबाल छ यो पनि। यस्तो हरियोहरू चाहिँ हेर्दै मजा आउने क्या, यो चाहिँ उसले छेरे जस्तै भएर तर यो चाहिँ डबल हो है, यो चाहिँ डबली भेरिगेटेड पिस लिल्ली भएर चाहिँ यस्तो भएको अरे। अनि मलाई साह्रै मन परेर ल्याएको यो मैले यो चाहिँ। अनि बुढीले यति धेरै बनाइदिएको छ, फेरि यसलाई मन पर्यो भनेर। मेरो लागि त बुढीले जे गर्छ नि हो, हेर्दै त साथीहरू, फुल रोपेर यति धेरै रोपिदिएको छ। अनि यसको नाम क्रासुला, क्रासुला पनि अत्याधिक धेरै छ हामीसँग अहिले, हेर्दै बबाल देखिने खाले। यो गार्डन सबै बुढीले बनाएको, त्यहाँ रोपेको प्लान्टहरू सब बुढीले त के गरेको छ। यतापट्टि झन् अस्ति पनि तपाईँहरूलाई मैले देखाइदिएको थिएँ नि, कति धेरै बनाइदिएको छ। यो पनि साह्रै राम्रो हुँदो रहेछ, यो पनि राम्रो चाहिँ, यो पनि बबाल छ। लाकुरी, हाम्रो गाउँघरमा भएको लाकुरी अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि माथि, यो चाहिँ त्यस्तै हो ठ्याक्कै, यसको नाम आएन मलाई। स्नेक प्लान्टकै भेरिगेटेड हो। यो क्रासुला चाहिँ अत्याधिक धेरै छ हामीसँग। यो पानी अमला, यो एरियामा सबै बुढीले रोपेको प्लान्टहरू हो यो। अघि तल पनि देखाएको थिएँ नि मैले तपाईँहरूलाई। अनि यतापट्टि पनि रोपेको छ बुढीले, फुलै फुल, फुलै फुलको बगैँचामा मेरी माया। ऊ माथि त बेगुनिया अझैसम्म फुलिरहेछ हौ। बेगन बेल्लीलाई चाहिँ किराले खाएर लास्ट ध्वस्त बनाएको छ त्यहाँनिर। फाइनल्ली साथीहरू हेरिदिनु त मैले ल्याएको चिकन डायमन्ड, यो चिकन डायमन्ड ल्याएको छु। यसलाई चाहिँ टक्क बनाउने हो। अझै चिकन डायमन्ड अलिक ठुल्ठुलो काटिदिएको रहेछ। अनि यहाँनिर होल चिकन अघि मैले भनेको थिएँ नि, होल चिकन पनि छ। यसलाई म टक्क पिस गर्छु। साथमा अघि मैले टिपेको फर्सी, यो फर्सी चाहिँ आज खाइँदैन होला, फर्सीको सब्जी खाइन्छ होला। हो त कतै छु कि साथीहरू, आज चाहिँ यस्तो मस्तको दिन छ, आज मेरो छुट्टी, अनि यस्तो घाममा बसिरहेको छु होइन। चिकन डायमन्ड चाहिँ उसिनेर मैले मेरिनेट गरेर रेडी गरिरहेको छु। अब चिकन डायमन्ड बनाउने हो, अनि त्यहाँदेखि खाना खाने हो। अनि यतापट्टिको मौसम पनि यस्तो टक्क खुलेको मजाको छ, हिउँदको मौसमै मजाको है। हेरिदिनु त साथीहरू, घाम यतापट्टिबाट लागिरहेछ, यस्तो टक्क कसँगले यस्तो गरेर खिच्दा त घाम बोकेको जस्तो पो देखिँदो रहेछ त हौ। वाह साथीहरू, अहिलेको म्यारिनेट गरेको डायमन्ड चाहिँ म यस्तो तरिकाले पकाउँदैछु। अब यसलाई चाहिँ टक्कसँगले बनाएर टक्कसँगले खाने हो। यहाँनिर तिनवटा छ, जम्मा जम्मी 2 4 5 8वटा मात्रै डायमन्ड छ, 8वटा डायमन्ड। अनि मेरो छोरो चाहिँ स्कुल जानुको लागि रेडी भइसक्नु भयो। अब छोरोलाई स्कुल पुर्याउने कसले? मामुले। मामुले स्कुल पुर्याउँछ अनि आएर खाना खाने हो हामी पनि। छुट्टीको दिन साथीहरू, छुट्टीको दिन चाहिँ मैले अब यो पोछा लाउनु पर्ने अरे। यो वरिपरि सबै होइन, यहाँ पनि जम्मै पोछा लाएर पुरै क्लियर बनाउनु पर्ने अरे। गृह मन्त्रालयबाट त्यस्तो आदेश आइसक्यो होइन, गृहमन्त्रीको। किचन बढाइसकेको एउटा अर्को हाम्रो त्यस्तो हरियो बाल्टी थियो नि, कता हो पानी उ गर्नुलाई हो, तल छ। साथीहरू म बाल्टी लिन जान्छु, त्यो बाल्टीमा चाहिँ सजिलो पनि हुन्छ क्या पानी उ गर्नुलाई। के भन्छ, पानी राख्ने हो। अनि अब टप फ्लोर पनि पुरै पोछा लाउनु छ, यहाँ मात्रै पर्दैन, यहाँ चाहिँ पोछा सोछा केही लाउनु पर्दैन। बाल्टी चाहिँ कहाँ छ भन्ने कुरा हो क्या, बाल्टी भन्दा पनि त्यो आरी ल्याउने अनि आरीमा पानी हालेर दिने हो, डुइका डुई पोछा लाउने हो। यहाँ छ यो आरीमा सजिलो हुन्छ क्या पानी निचोर्नु ओर्नुलाई पनि यो बाल्टीमा गर्ने। एक बाल्टी पानी बनाउने बाथरुममा। फाइनली मैले यति पुसेर चाहिँ यति क्लिन बनाइसकेँ। अब फेरि सबै काम गर्नुपर्ने छ। गृहमन्त्रीको आदेश मान्नै पर्यो होइन, गृहमन्त्रीको आदेश मानेन भने त फेरि भएन, गृह प्रशासन चल्दैन। आदेश मानेन भने त यो वरिपरि प्लान्टहरूले गर्दा अत्यधिक धेरै फोहोर भएको छ नि त। यो एउटा पुन्टे छ मेरो, लियोले जम्मै टेकेर फोहोर गरिदिइहाल्छ। अनि यो चाहिँ सफा गर्ने जिम्मा चाहिँ मेरो हुन्छ। छुट्टीको दिन प्रत्येक एक दिन चाहिँ मैले हप्ताको एकचोटि चाहिँ यो सब पोछा लाउनै पर्छ भनेर मैले भने नै शोभनीय नै हुन्छ होला। मैले आउने हो न त। ओह पानी यहाँनिर छ, त्यत्रो धेरै फोहोर त भएको रहेन रहेछ, यति धेरै फोहोर त छैन। फाइनली साथीहरू अब यो साइड सबै लगाउँछु अनि भित्र लगाउँछु, सिद्धिहाल्यो। माथि पनि गएर लगाउने सकिहाल्यो त्यस पछाडि त। साथीहरू यो मैले रोपेको प्लान्ट यस्तो बबाल भइसकेको छ यहाँनिर पनि। अब मैले चाहिँ रेडी भइसकेँ होइन, म चाहिँ अब बजार जाने हो। मैले अघि सबै टोटल्ली सरसफाइ गरिसकेँ, यति धेरै पोछा लगाएँ साथीहरू। आम्मामा, अब अनुहारलाई घामबाट नडरोस् भनेर मैले त मेकअप पनि पो गरिदिएँ त ल, मेकअप पनि गरिदिएँ। अनि अब जाने हो अब बजार गएर हेरौँ। अब आज त बन्द, आज चाहिँ पसल बन्द भएर होइन, अब भाइहरूलाई बोलाएको छ, बाहिर आइसकेपछि चाहिँ काम छ। केटाहरू कतिखेर आउँछ पनि, बाहिर आइसकेपछि चाहिँ काम गर्ने हो। यहाँ बुढोहरूले अगाडिपट्टि भर्याङ चढिसकेको छ। यहाँनिर पाथिभरा क्या क्लियर देखिरहेको छ, बादलले छपक्क छोपेको छ पाथिभरालाई। यस्तो भइरहेको छ साथीहरू। मलाई चाहिँ अल्छी लागेर होइन, घरमा बस्दा बस्दा अल्छी लागेर सुतेर फेरि आज पसल बन्द हो नि त, यस्तो सटरहरू सबै बन्द छ। अनि म चाहिँ फेरि पसल आइपुगेँ। अब साथीहरू पसलमा एकछिन काम छ, एकछिन काम गर्छु, अनि त्यस पछाडि फेरि जाने हो होइन घरमा। त्यस पछाडि त अरू केही छैन, खाने हो सुत्ने हो। अहिले ठ्याक्कै बज्यो 4 बजिसकेको छ। कति बज्यो? 4 बजेर 8 मिनट गएछ साथीहरू, 4 बजेर 8 मिनट गएछ। अब अनि घरमा जाने अनि सुत्ने मात्रै काम छ, भात खाएर सुत्ने काम मात्रै छ है। साथीहरू आजलाई यो भिडियो यति नै, फेरि भेटौँला ल नेक्स्ट भिडियोमा। नेक्स्ट फ्राइडे भेट्नु पर्ला होइन, नेक्स्ट सन्डे हामी गेम खेलेको भिडियो अपलोड गर्छौँ। गेम खेलेको भिडियोमा हेरिदिनु होला है। बाई बाई साथीहरू, बाई बाई। पुरै निन्द्रा लागिरहेको छ मलाई। मेन कुरो त अस्वस्थ भएर पनि हो, म अलिकति बिरामी पनि छु। अनि बिरामी भएर पुरै टाउको दुखेर अघि गएर सुत्दा सुत्दा गरेर आएँ। अनि घाँटी पनि दुखिरहेको छ आज चाहिँ मेरो अघि बिहानदेखि नै। अनि बिहान राति नै गइन्छ नि त गेम खेल्नु, त्यो गेम खेलेको भिडियो पनि अपलोड गरेको थिएँ, सायद कतिले त्यो हेर्नु पनि भयो होला। त्यसको लागि हजुरहरूलाई एकदम धेरैभन्दा धेरै धन्यवाद। हाम्रो भ्यू चाहिँ एकदमै धेरै जान्छ, 20-25 गइरहेछ अहिले 2 दिन 3 दिनमा।
साथीहरू यसरी नै सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। बाई बाई साथीहरूलाई, फेरि भेटौँला ल।